म चाहिँ कसरी बनाउँछु गुन्द्रुक तपाईँहरूलाई देखाउँछु है त। भिडियो अन्तिमसम्म हेर्नुहोस्। आफ्नो आफ्नो पारा तरिका हुन्छ नि त गुन्द्रुक बनाउने। म चाहिँ कुन तरिकाले बनाउँछु, तपाईँहरू कुन तरिकाले बनाउनुहुन्छ हेर्दै जानुहोस् है त। खुरी अचानो लिएर बसिसकेँ। पहिला काट्छु, यतिकै लाउँदा पनि हुन्छ, कसैले यतिकै पनि लाउनुहुन्छ। म चाहिँ मजाले अगाडि नै काटिहाल्छु है त यसरी। अब यत्रो साग कहिले काटिसक्नु मैले हो। यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ गुन्द्रुक लाउने। म चाहिँ यसरी पहिला काटिहालिने हो, अनि काटेर के के गर्छु हेर्दै जानु ल। कसै चाहिँ यतिकै पनि लाउँछन्, म चाहिँ काट्छु फर्स्ट त ड्याङ ड्याङ काटो। यो चाहिँ 500को साग हो, मधेसबाट आएको। हेर्नु कत्रो थुप्रो छ। मैले यो काटेकोलाई चाहिँ फेरि घाममा एक घाम सुकाएर ठिक्क ओइलाएँ, यो देख्न सक्नुहुन्छ। अबको प्रोसेस चाहिँ कसरी हुन्छ हेर्दै जानु होला। एकदम सफा तरिकाले बनाउँछु। यो चाहिँ धुन्छु म चिसो पानीमा होइन, तातो पानीमा। यो चिसो पानी थियो र तातो पानी लाएर यो मन तातो भएको छ। अर्को पनि भाँडामा पानी तताएको छ, त्यो पानी लाएर अनि यसलाई चाहिँ मजाले धुँदै धुँदै अनि माड्दै माड्दै निचरेर म हाल्ने गर्छु है। हामी चाहिँ यसरी हाल्छौँ, त्यो सफा पनि हुन्छ पछि। अब गुन्द्रुकको लागि चाहिँ रेडी भइसक्यो। पानी छुन सक्ने तातै छ, छुन सक्ने तातो छ, हल्का छुन सकिन्छ। यसलाई चाहिँ सुइँ कि सुइँ लाउँदै मार्दै लाइन्छ। अब यो यसलाई चाहिँ तातो पानीमा झमझम हालिन्छ। यो आफ्नो आफ्नो तरिका हुन्छ। यो भाँडामा खाँदौँ भनेको यसमा अटाउँदैन कि जस्तो पनि लागेको छ मलाई। बाल्टीमा यो लाएपछि चाहिँ मजाले छुन सक्नुहुन्छ। यो तातो पानीमा यसरी धोइन्छ अनि तातो तातो खाँदिन्छ। यो धोएपछि चाहिँ एकदम सफा, माटोहरू मैलोहरू जान्छ। अनि यो धोएर लाएकै राम्रो हुन्छ। पछि खाने बेलामा पनि धुनुपर्छ यसलाई, नधोई त खाने होइन। तर यसलाई एकपल्ट चाहिँ लाउनुभन्दा अगाडि धोइहालिन्छ है त। हामी चाहिँ तातो पानीमा, अलिक छुन सक्ने तातो पानीमा। अब यसलाई चाहिँ पुरा यसरी निचारेर यहाँ आयो है। अब यसलाई चाहिँ खाँच्नु पर्ने हुन्छ है। चाहिँ अचार कुट्ने मुस्लेले ठ्याक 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 खाँदै लाउनु पर्ने हुन्छ।
यसरी चाहिँ निचर्दै निचर्दै लाउँदै खाँद्नुपर्ने हुन्छ। दुखिसक्यो। फाइनली गाइज, साथीहरू, मेरो चाहिँ यो पुरा धोएको छ। अनि यो यस्तो यस्तोहरू पुरा धोएछ। यस्तरी माडेर निचरेर निचरेर लाउँदा यति भएको छ। अब ठ्याप्पै यसलाई चाहिँ बिर्को लाएर राख्छु, कति दिन राख्नुपर्छ त्यो हेरेर निकाल्छु। अनि अर्को भिडियोमा कस्तो भयो मैले बनाएको गुन्द्रुक तपाईँहरूलाई देखाउने छु। म चाहिँ यसरी बनाउँछु है, मजाले काटकुट पारेर सुकाएर ओइलाएर अनि तातो पानीमा छमछम धोएर माडेर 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 लाउँछु। तर यो पुरा धोएछ, यो देब्रेको चाहिँ दाहिने यता धोएको छैन। अनि यो साइड पुरा धोएछ यस्तो यस्तोहरू। ल, मेरो गुन्द्रुक लगाइ चाहिँ यही तरिका छ। अर्को नेक्स्ट भिडियोमा हेर्नु होला मैले बनाएको गुन्द्रुक चाहिँ कस्तो हुन्छ। Bye bye. चाकु।